जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
यो के गर्दैछ गायत्री? यसलाई साथ दिँदैछस् जसले हाम्रो मुखमा कालो पोतेर गयो। होइन, तेरो किन मति भ्रष्ट भएको हो? छोरो सुध्रेर आउला भनी सोचेको थिएँ, उल्टै त बिगार्दैछस्।
कि तँलाई प्रेमले आफ्नो जिम्मेवारी पुरा गर्दैन कि जस्तो लाग्यो? तँलाई म प्रति विश्वास लाग्न छोड्यो हो?
होइन, मलाई तिमीप्रति पुरा विश्वास छ।
त्यस्तो धम्की दिएका थिए, त्यही भएर मैले पनि बासै दिएन।
हे भगवान, मलाई फोन गर्दा त सबै ठिक छ भन्थे त।
तपाईँ घरमा गएर बस्नु, प्रेम आउने साथै म उसले लिएर आउँछु।
तँलाई घर न घाटको यता न उताको बनाएर जसरी भए पनि घर फर्काएर ल्याउनु छ। वासुदेव हुँ, वासुदेव, वासुदेव।
आमा नरुनुहोस् न।
कस्तो विडम्बना, एउटा बाउले आफ्नो सन्तानलाई चाहेर पनि रोक्न सकेन।
तैँले पनि बुवा आमाले जस्तै हरकत देखाउन थालिस् हैन?
जे भए पनि सारा दुनियाँ मेरो विरुद्धमा खनिए पनि प्रेम र गौरीलाई म आफूसँगै राख्छु।
हामीबाट टाढा जाने योगै छैन रे। अहिले उसको जीवनमा एउटा खड्को छ रे।
प्रेम, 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 आँखा खोल। प्रेम, के भयो तिमीलाई? प्रेम, प्रेम, के भयो तिमीलाई? आँखा खोल न प्रेम, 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 के भयो तिमीलाई?
कसरी यस्तो भयो?
बाटोमा हिँड्दा हिँड्दै बाइकले ठक्कर दियो, त्यही भएर उहाँ बेहोस हुनुभयो।
ओहो, यो त एक्सिडेन्ट केस रहेछ। पुलिसले खबर गरेछ? पुलिसले खबर गरेपछि मात्रै उपचार सुरु हुन्छ।
बिन्ती डाक्टर साहब, पहिला उपचार गर्नुहोस्। यदि उपचार ढिलो भएर प्रेमलाई केही भइहाल्यो भने बिन्ती पुलिसलाई खबर पछि गर्दा पनि हुन्छ।
हेर्नुहोस्, हाम्रो पनि हस्पिटलको आफ्नै नियम हुन्छ।
यस्तो केसमा पुलिसले खबर नगरी उपचार गर्दा भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ।
डाक्टर साहब, डाक्टर त भगवान हो नि, होइन र? एउटा मर्न लागेको मान्छे बचाउन सक्ने क्षमता भएको मान्छे हो डाक्टर। एउटा मर्न लागेको मान्छे बेडमा छटपटाइरहेको छ, अनि त्यो भगवानले कसरी नीति नियम सोच्न सक्छ? यदि समयमा उपचार नपाएर उसको अगाडि मान्छे मर्यो भने डाक्टरले त्यो मान्छेको ज्यान फिर्ता ल्याउँछ? तपाईँ एउटा मानवताको नाताले भए पनि प्रेमको उपचार गर्नुहोस्, पछि तपाईँको नीति नियम पुरा गर्नुहोला।
तपाईँ एकछिन बाहिर बस्नुहोस्, हामी उहाँलाई उपचार गर्छौँ। सिस्टर,
हजुर डाक्टर।
उहाँको ड्रेसिङ गर्नु पर्यो, ड्रेसिङ टुल लिएर आऊ।
हस् डाक्टर।
ल, यो सबै सफा गर त। सिस्टर, उहाँलाई एउटा स्लाइन लगाइदिनु अनि अक्सिजन पनि लगाइदिनु है। ल।
कस्तो छाती चस्केको, कतै प्रेम सङ्कटमा त छैन?
सङ्कटमा होइन, रमाइलोमा होला। सहर पुग्यो होला, नयाँ संसार बसाउँछु भनेर गएको मान्छे रमाउँदै होला। त भने त्यत्तिकै चिन्ता गर्छस्।
होइन बुढा, पक्कै प्रेम सङ्कटमा छ। जब आफ्नो सन्तान सङ्कटमा हुन्छ तब आमाको मन चस्किन थाल्छ। आज मलाई कस्तो कस्तो लागिरहेको छ। सम्पर्क गरौँ भने फोन पनि घरमै छोडेर गएको छ।
बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। हामी बिचरा छोरा पीडामा होला, के गर्दै होला भनेर चिन्ता लिन्छौँ। उसलाई न बाबुआमाको मतलब छ, न बाबुआमाको इज्जतको मतलब छ।
बुढा, कहाँ छ होला प्रेम? पत्ता लगाउनु न, मेरो त मन एकदमै आत्तिएको छ।
हो गायत्री, अब उसको बारेमा कुरा नगर, आफ्नो मनलाई सम्हाल, नत्र तिमीलाई नै गाह्रो हुन्छ।
मेरो छोरो कस्तो अवस्थामा होला, मेरो छोराको रक्षा गरिदेऊ भगवान।
हे भगवान, मेरो प्रेमको छिट्टै होस आओस्। उसलाई यस्तो अवस्थामा देख्दा मेरो मन एकदमै आत्तिएको छ। बिन्ती, छिट्टो प्रेमलाई होसमा ल्याइदिनुहोस्, छिट्टो होसमा ल्याइदिनुहोस् भगवान। प्रेम बिना म त जिउँदै मर्छु। फेरि हामी घर छोडेर आएका छौँ। प्रेम यो अवस्थामा पुग्दा मेरो त सारा संसार नै उजाडिन्छ। बिन्ती भगवान, प्रेमलाई पहिलाको जस्तै बनाइदिनुहोस्।
आउँछु भनेका मान्छेहरू आएनन्।
किन आएनन्? अरूले साथ नदिए पनि म त साथ दिन्थेँ नि।
यहाँ आउँदा तिमीलाई पनि अप्ठ्यारो पर्छ भनेर नआएको होला, तर नआत्तिऊ, गौरीले प्रेम जस्तो जीवनसाथी पाएकी छिन्, जसले जस्तो सुकै अप्ठ्यारोमा पनि गौरीको साथ छोड्दैन।
किन किन उराट उराट लागिरहेको छ। छोरीले एउटा माया गर्ने मान्छे त पाई, तर उसले कति पीडा भोग्नुपर्छ होला। न त प्रेमको परिवारले स्वीकार्छ, न यो समाजले स्वीकार्छ। जहाँ गए पनि आनन्दको सास फेरेर बाँच्न गाह्रो बनाउँछ यो समाजले।
मलाई थाहा छ अहिले तिम्रो मनमा कस्तो आँधी चलेको छ भनेर, तर प्रेममाथि विश्वास गर सावित्री। प्रेमले सारा संसारसँग लडेर गौरीलाई खुसी बनाएर राख्छ।
प्रेमको माया त देखेकी छु, तर सँगसँगै यो समाजको घृणा पनि देखेकी छु। कहिलेसम्म, कति दिनसम्म सहेर लड्छ प्रेमले? एक न एक दिन त उसको पनि त धैर्यताको बाँध फुट्छ होला नि। अनि त्यसपछि के हुन्छ? गाह्रो छ। जातीय विभेद अन्त्य गर्न धेरै गाह्रो छ। देख्दा सुन्दा अन्त्य भए जस्तै लाग्छ। सबैले विभेद गर्नु हुँदैन भन्छन्, तर बोलीमा, व्यवहारमा त अहिले पनि दलित पिल्सिएकै छन्, हेपिएकै छन्।
अब अझै प्रेम जस्तो धेरै मान्छे जन्मिनु जरुरी छ, जसले विभेदको विरुद्धमा आवाज उठाओस्। तल्लो जातको मान्छे आफ्नो हकहितको लागि आवाज उठाउँछन्, यो सामान्य कुरा हो। तर आफू ठुलो जातको भइकन पनि तल्लो जातको मान्छेको लागि आवाज उठाउने प्रेम जस्तो धेरै मान्छे चाहिन्छ। अनि बल्ल जरा गाडेर बसेको जातीय विभेदको अन्त्य हुन्छ।
बेला बेलामा प्रेम जस्ता मान्छे पनि जन्मिन्छन्, तर उसको आवाज एउटाको मात्रै आवाज बनिदिन्छ। त्यो आवाजसँग आवाज मिलाउने मान्छे भेटिँदै भेटिँदैनन्। एक्लो लडाइँ कहिलेसम्म लड्छ? बिस्तारै थाक्छ अनि हार्छ अनि चुप्प लाएर बस्छ। यदि थाकेन, हारेन भने उसको आवाज सधैँको लागि बन्द गराइन्छ। तर जातीय विभेद अन्त्य हुन यही समाजका ठुला बडाले नै दिँदैनन्।
भयो सावित्री, छाडिदियो यी सब कुरा। साँच्ची एकचोटि प्रेमलाई फोन गर न, कहाँ छन्, के गर्दैछन्।
फोन बोकेकै छैन भन्थे, कुनै सङ्कटमा पो छन् कि? आउँछु भनेर पनि आएनन्। सायद प्रेमले अप्ठ्यारो पो माने कि आउनलाई। के गर्दै होलान् अहिले तिनीहरू?
प्रेम, के भयो तिमीलाई? डाक्टर, डाक्टर, प्रेम के भयो? प्रेम, डाक्टर, डाक्टर, के भयो तिमीलाई? डाक्टर, डाक्टर, के भयो हेर्नुहोस् न प्रेमलाई। डाक्टर।
तपाईँको बिरामीको अवस्था निकै क्रिटिकल छ, तुरुन्तै अपरेसन गर्नुपर्छ। यदि हामीले तुरुन्तै अपरेसन गरेनौँ भने जे पनि हुनसक्छ।
हुन्छ डाक्टर साहब, जसरी हुन्छ प्रेमले बचाइदिनुहोस्, पहिलाको जस्तै बनाइदिनुहोस्।
हेर्नुहोस्, हामी सक्दो कोसिस गर्छौँ, तर तपाईँले तुरुन्तै अपरेसनको लागि लाग्ने खर्च डिपोजिट गरिदिनु होला, अनि हामी बल्ल काम सुरु गर्न सक्छौँ।
डाक्टर साहब, कति खर्च लाग्छ?
तपाईँले अहिले 1 लाख रुपियाँ जम्मा गर्नुपर्छ। त्यतिले पुगेन भने पछि बनाउँला। अहिलेलाई तुरुन्तै 1 लाख रुपियाँ जम्मा गरिदिनुहोस्।
1 लाख? त्यत्रो पैसा त मसँग छैन डाक्टर साहब।
अब फेरि पहिला उपचार गर्नुहोस्, पछि पैसा खोज्छु नभन्नु होला नि। अघि पनि पहिला उपचार गर्नुहोस् अनि पुलिसलाई खबर गरौँला भन्नुभयो। मैले मानवताको धर्म निभाएर तपाईँलाई भनेअनुसार गरेको छु। हेर्नुहोस्, तर पैसाको विषयमा हस्पिटलको आफ्नै नियम हुन्छ, हामीले त्यो नियमको पालना गर्नुपर्छ।
डाक्टर साहब, तपाईँ अपरेसनको लागि तयारी गर्नुहोस्, म पैसा लिएर आउँछु।
हुन्छ, तपाईँले पैसा डिपोजिट नगरिकन हामी अपरेसन गर्न सक्दैनौँ।
हुन्छ।
लाख रुपियाँ कहाँबाट लिएर आउने? पैसा भएन भने अपरेसन हुँदैन, अपरेसन भएन भने मेरो प्रेम कोसँग भन्ने, कसलाई भन्ने? एकचोटि आमासँग कुरा गर्छु। दाइ सुन्नुहोस् न, तपाईँसँग फोन छ? मलाई एकछिन दिनुहोस् न, कुरा गर्नु थियो।
हेलो
आमा।
छोरी, त कहाँ छेस्? के गर्दैछेस्? आउँछु भनेको मान्छे किन नआएकी?
आमा, त्यो सबै कुरा म पछि भन्छु। अहिले मलाई 1 लाख रुपियाँ चाहिएको छ। कहीँ कतैबाट 1 लाख रुपियाँ जुटाउन सक्नुहुन्छ?
कोसँग माग्नु? कसले दिन्छ र? तँलाई 1 लाख रुपियाँ किन चाहियो भन् त?
यहाँ अलिअलि काम थियो, त्यही भएर भने कि आमा।
होइन, के काम थियो र? तैँले मसँग झुट बोलिरहेकी छेस्। भन् त, के भयो?
झुट बोलेकी होइन, प्रेमले आफ्नो कामको लागि आमासँग पैसा छ कि माग भनेर भनेको थियो, त्यही भएर भनेकी। ठिकै छ आमा, म पछि तपाईँलाई फोन गर्छु, अहिले राख्छु ल।
त कहाँ छे?
म यो सबै भनेर आमालाई कसरी पीडा दिउँ? मलाई माफ गरिदिनु आमा, मैले तपाईँसँग झुट बोलेँ।
होइन, पक्कै गौरीले मसँग झुट बोलेकी हो। तर किन? के अप्ठ्यारो परेर मसँग 1 लाख मागे? धेरै सङ्कटमा छन् कि क्या हो? हे भगवान, उनीहरूको जीवनमा कुनै सङ्कट नआओस्।
भगवान, आज तिम्रो अगाडि आएको छु प्रेमको जीवनको भिख माग्न। हाम्रो त जन्मिँदै कर्म पनि फुटेकै लिएर आएका हुन्छ, तर हामीसँग जोडिएको मान्छेको पनि कर्म नफुटाइदिनुहोस्। प्रेम अहिले मर्नु न बाँच्नुको अवस्थामा छ, उसको जीवनको रक्षा गर। तिमी साँच्चै नै छौ भने मेरो प्रेमको रक्षा गर। उसको अपरेसन गर्न 1 लाख रुपियाँ चाहिन्छ रे, नत्र अपरेसन नै हुँदैन रे। मैले त्यो 1 लाख रुपियाँ जुटाउने बाटो पनि देख्न सकेकी छैन। अब सबै तिम्रो हातमा। बिन्ती भगवान, बाटो देखाइदिनुहोस्, मेरो प्रेमलाई बचाउने बाटो देखाइदिनुहोस्। प्रेमको यस्तो अवस्था छ, मैले उसको परिवारलाई खबर गर्नुपर्छ र प्रेमको यस्तो अवस्थामा उसको परिवारले जसरी भए पनि प्रेमलाई बचाएरै छाड्छ।
सिस्टर, यो बिरामीको क्यास डिपोजिट भयो?
छैन डाक्टर साहब,
झन् छिटो डिपोजिट गर्नु, तुरुन्तै अपरेसन गर्नुपर्छ भनेको थिएँ उहाँको मान्छेलाई।
सायद पैसा खोज्न जानु भएको छ कि, धेरै बेर भयो देखेको छैन।
पैसा डिपोजिट भएपछि तुरुन्तै मलाई खबर गर्ने।
हस्, अवस्था यस्तो क्रिटिकल छ, पैसा खोज्न जानुभएको मान्छे कहाँ जानुभयो हो?
ओए केटी, तेरो अपवित्र त्यो पाइला मेरो पवित्र आँगनमा टेक्ने चेष्टा नगर।
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ?
को हुनुहुन्छ?
तँलाई मेरो घरमा पाइला नटेक भनेको होइन, फेरि यो अलच्छिने पाइला टेक्न आइस त।
गौरी त यहाँ, अनि प्रेम खोइ त?
प्रेम,
बाबुआमाको अगाडि मुख देखाउने हिम्मत भएन होला, त्यही भएर यो दलितलाई पठायो। खान बस्न समस्या भयो होला, त्यही भएर यसलाई यहाँ पठायो। ठुला कुरा गरेर गएको थियो, त्यही भएर आफू आएन, यसलाई पठायो। तर जे जस्तो भए पनि मलाई यिनीहरूको कुनै पनि मतलब छैन। ओए केटी, त जा यहाँबाट, आइन्दा यो घरमा पाइला नटेक, नत्र हाम्रो आँगनमा टेक्ने तेरो पाइला अन्त टेक्ने लायक हुँदैन।
म प्रेमको
तेरो कुनै पनि कुरा सुन्न छैन हामीलाई, यहाँबाट खुरुक्क जा, नत्र यही आँगनमा तेरो लास बन्ने छ।
के भन्न आएकी हो? यसको कुरा त सुन्नुस्।
गायत्री, तिमी चुप लाग। यसले आकाशै खस्ने, धरती नै फाट्ने कुरा गरे पनि मलाई केही मतलब छैन। र तिमीले पनि यो किन आई, के कारणले आई, कुनै मतलब राख्ने होइन। ओए केटी, त अझै यही छेस? जा पवित्रा, भित्रबाट खुक्रेर आइज, आज यो काल खोज्न आएकी रहेछ।
तपाईँ मलाई मारे पनि मार्नुहोस्, जे गरे पनि गर्नुहोस्, तर म यहाँ किन आएँ कि भनेर मात्रै जान्छु, नत्र तपाईँहरूलाई पछि पछुतो हुनेछ किन मैले गौरीको कुरा सुनेनछु भनेर।
पछुतो, त्यो पनि तेरो कुरा सुनेर। मूर्ख केटी, तेरो कुरा सुनेर म पछुताउने? अहिलेसम्म यो वासुदेवको त्यतिसम्म गई गुज्रेको दिन आएको छैन।
के कुरा हो नघुमाइकन भन्न गौरी।
के कुरा हुनु यसको? खान नपाएर अलिकता पैसा दिनु भनेर आइगयो नि। तर मेरो घरबाट यिनीहरूको लागि एक फुटेको कौडी पनि उपलब्ध हुनेवाला छैन।
हो, म पैसाकै लागि आएकी हो, तर खानाको लागि आएको होइन। प्रेमको एक्सिडेन्ट भयो, ऊ अहिले मर्नु न बाँच्नु भएर हस्पिटलमा छ। डाक्टरले तुरुन्त अपरेसन गर्नुपर्छ भनेको छ, नत्र जे पनि हुन्छ भनेको छ। अपरेसन गर्न 1 लाख रुपियाँ चाहिन्छ अरे। अहिले यो अवस्थामा म 1 लाख रुपियाँ कहाँबाट जुटाउँ? त्यही भएर म यहाँ तपाईँहरूलाई भन्न आएकी हो।
कहाँ कुन हस्पिटलमा कहिले के भने कि?
प्रेम र म सधैँको लागि सहर जाने भनेर जाँदै थियौँ। बजारमा पुगेपछि मलाई भोक लाग्यो। प्रेम खानेकुरा लिन पसल गएको थियो। खानेकुरा लिएर आउँदै गर्दा गाडीले हानेर बेहोस भयो। त्यसपछि मैले हस्पिटल लिएर गएँ। अहिलेसम्म होस आएको छैन। छिट्टो अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भने। यदि सही समयमा अपरेसन भएन भने।
कुन हस्पिटल हो? छिटो लिएर हिँड हामीलाई। बुढा तपाईँ पैसा लिएर आउनुहोस्।
मैले यो पैसा लगेर छोराको उपचार गरौँला, तर त्यसले त हामीसँगको सम्बन्ध तोडेर त्यही दलितलाई लिएर यो घर छोडेर हिँडेको थियो। अहिले फेरि त्यसलाई ठिक गराएर आफूबाट टाढा पठाउनुभन्दा मैले यही बेला केही न केही गर्नै पर्छ। यदि म अहिले स्वार्थी बनिनँ भने जिन्दगीभर पस्ताउनु बाहेक मसँग अर्को कुनै विकल्प रहँदैन।
कति बेर लाका बुढाले पनि। हिँड्नु छिटो जाउँ।
एकछिन।
किन, के भयो? छिटो जाउँ न, अपरेसन गर्न ढिला भइसक्यो होला। यदि अपरेसन गर्न ढिला भयो भने मेरो छोरालाई जे पनि हुन्छ भनेको सुन्नु भएन?
सुने, मजाले सुने, तर म जान्न। के का लागि जाने? किन जाने? कसका लागि जाने?
तपाईँ पागल त हुनु भएन? छोराको लागि जाने, कसको लागि जाने? अस्पतालमा छ रे, उपचारको लागि जाने।
कुन छोरा कसको लागि जाने? जुन छोराले हाम्रो मान प्रतिष्ठा र इज्जतको ख्याल गरेन त्यो छोराको लागि जाने? जुन छोराले यो दलितको लागि हामीसँग नाता तोडेर गयो त्यसको लागि जाने? त्यसको लागि जाने? हामीसँग सधैँको लागि नाता तोडेर सहर गएको थियो होइन त्यो छोरा त मैले त्यस दिन नै गुमाइसकेको थिएँ जुन दिन त्यसले यो केटीका लागि हामीलाई छोडेर गएको थियो।
बिन्ती, छोरा जीवन र मरणको दोसाँधमा भएको बेलामा यस्तो कुरा नगर्नुहोस्। अहिले उसलाई हाम्रो साथको खाँचो छ, पैसाको खाँचो छ उपचारको लागि। बिन्ती, अहिले यस्तो कुरा गरेर समय बर्बाद नगर्नुहोस्।
हो बाबा, अहिले यस्तो कुरा गरेर समय खेर नफालौँ। अहिले दाइलाई बचाउँ अनि पछि कुरा गरौँला।
छोरी, पछि होइन, यो कुरा गर्न अहिले नै जरुरी छ। ठिक भइसकेपछि त बाबुआमा परिवार कोही पनि चाहिँदैन त्यसलाई। जसलाई बाउ आमा घर परिवार केही पनि चाहिँदैन त्यसको लागि म केही पनि चिन्ता गर्दिनँ। अब प्रेम जीवन र मरणको दोसाँधमा छ भने यो केटीले बचाउली नि। यसैको लागि हामीलाई त्यागेको हो, यसको कर्तव्य हो नि जसरी पनि प्रेमलाई बचाउने। ओए केटी, जा बचा तेरो प्रेमलाई, बचा आफ्नो सिन्दुरलाई। तेरो लागि हामीलाई अनि यो घरलाई त्यागेको थियो प्रेमले। अब फेरि अलिकता गाह्रो हुन बित्तिकै यही घरमा आइस। जोसँग तेरो सिन्दुरले पहिले नै नाता तोडिसकेको थियो, फेरि त यहाँ किन आइस? खुब एकअर्कालाई माया गर्छु भन्थ्यौ होइन? सँगै जिउँछौ सँगै मर्छौ भनेर कसम खाएका थियौ होइन? यदि प्रेम मर्दैछ भने त पनि गएर मर। यदि उसलाई बचाउनु छ भने पैसा जुटाएर बचा। आफ्नो किडनी बेच, मुटु बेच, फोक्सो बेच, आफ्नो शरीर बेच, जे जे बिक्छ बेच, धड्कन बेच, अनि उसलाई बचा। तर यहाँ मेरो अगाडि तेरो सिन्दुरको जीवनको भिख माग्न नआइज।
म हजुरको अगाडि बिन्ती गर्छु, हात जोड्छु, पाउ पर्छु, यस्तो कुरा नगर्नुहोस्। प्रेमलाई जसरी भए पनि ठिक पार्नु छ। जाउँ न हस्पिटल जाउँ। हस्पिटलमा डाक्टरहरू तयारी भएर बसेका छन्। पैसा लाने साथै उपचार सुरु हुन्छ। पहिला प्रेमको उपचार गरौँ, त्यसपछि हजुरले जे भन्नुहुन्छ त्यही मान्छु।
उपचार भएपछि होइन, उपचार हुनुभन्दा पहिले मैले जे जे भन्छु त्यो तैँले मानिस् भने म पैसा दिन्छु।
किन यति कठोर हुनुभएको तपाईँ? यो समय वाद विवाद गर्ने समय होइन। कति निर्दय मन भएको बाउ हो तपाईँ। छोरो अस्पतालमा छटपटाइरहेको छ, तपाईँ यहाँ गलपति गर्दै हुनुहुन्छ।
चुप लाग गायत्री, म जे गर्दैछु, जे गर्न जाँदैछु, सोचेर गर्दैछु र मैले गरिरहेको कुरामा तिमी बिचमा नबोलेकै राम्रो।
भन्नुहोस्, मैले के गर्नु पर्यो? मैले के गरेँ भने प्रेमको उपचारको लागि पैसा दिनुहुन्छ? तपाईँ जे भन्नुहुन्छ म मान्न तयार छु।
तैँले लगाएको प्रेमको नामको सिन्दुर पखाल्नुपर्छ, गलामा लगाएको पोते चुडालेर फाल्नुपर्छ। भन, मन्जुर छ तँलाई?
छोरोको त्यस्तो अवस्था छ, अझ उसकै नामको पोते चुडाल्नु पर्छ, सिन्दुर पखाल्नु पर्छ भन्दै हुनुहुन्छ तपाईँ।
गायत्री, मैले अघि पनि भने, अहिले पनि भन्छु, चुप्प लागेर बस। मैले बोलेको कुरामा बिचमा नबोल। भन केटी, तँलाई मेरो शर्त मन्जुर छ?
प्रेमको जीवन अहिले सङ्कटमा छ। यस्तो अवस्थामा म उसको नामको सिन्दुर कसरी पखाल्न सक्छु? उसले लगाइदिएको यो पोते म कसरी चुडाल्न सक्छु? अह, मबाट यो हुँदैन। बरु तपाईँ जे भन्नुहुन्छ म मान्न तयार छु, तर यो शर्त मलाई मन्जुर छैन।
त्यसो भए जा, प्रेमको अन्तिम सासको प्रतीक्षा गर। प्रेम मरिसकेपछि, उसको धड्कन रोकिसकेपछि उसै पनि तैँले यो सिन्दुर, यो पोते फाल्नै पर्छ। अब त प्रेमको मृत्यु नै चाहन्छस् भने जा, गएर प्रेमको मृत्युको प्रतीक्षा गर।
होइन, मेरो प्रेमलाई केही पनि हुँदैन।
यदि उपचार भएन भने जे पनि हुन सक्छ भन्छेस्, फेरि केही पनि हुँदैन भन्छेस्। सोच, राम्रोसँग सोच। सोच्दा सोच्दै ढिला भयो भने फेरि मलाई केही पनि नभन्नु, किनकि मैले त तँलाई अप्सन पनि दिएको छु कि प्रेमको जीवन बचाएर सिन्दुर पोते निकालेर फाल्दे, कि प्रेमको मृत्यु पश्चात आफै निकालेर फाल्छेस्। के गर्ने आफै विचार गर। जसो गरे पनि तेरो सिन्दुर पोते तसँग हुँदैन।
गौरी, सुनिरहेकी छेस् मेरो मुटुको धड्कन? मेरो मुटुको धड्कन मात्र तेरो लागि चल्छ। यदि त मेरो साथमा भइस् भने यो धड्कन सधैँ धड्किरहन्छ, तर त साथमा भइनस् भने मेरो धड्कन पनि रोकिनेछ।
के कुरा गरेको तिमीले यस्तो? म त सधैँ तिम्रो साथमा हुन्छु न।
पक्का नि, तैँले साथ छोडिस् भने त फेरि मेरो धड्कन पनि रोकिन्छ नि।
मैले तिम्रो साथ छोड्न त म आफै अगाडि मर्नुपर्छ। झन्डै सम्हालेर हिँड्नुपर्छ नि।
कस्तो आत्ते कि केही त भएन नि। साँच्ची गौरी, मेरो जीवनमा कुनै सङ्कट आयो भने के गर्छेस् त?
कस्तो कुरा हो यो? के कुरा सोधेको तिमीले यो?
भन्न, के गर्छेस्?
तिमीलाई त्यो सङ्कटबाट निकाल्न जस्तो सुकै कठिन कार्य गर्न पनि तयार हुन्छु, जस्तो सुकै अग्नि परीक्षा दिन पनि तयार हुन्छु।
भनेपछि मलाई त्यो सङ्कटबाट जसरी पनि बाहिर निकाल्छेस् होइन त? भनेपछि मलाई यति धेरै माया गर्छेस्?
मलाई मन्जुर छ।
सोचेर भने कि होस् नि। अनि अर्को कुरा, प्रेमको नामको सिन्दुर पोते निकालिसकेपछि उसलाई कहिले पनि भेट्न पाउने छैनस्। उसको जीवनमा फेरि ग्रहण बनेर आउने छैनस्। यदि मैले भनेको कुराको वचन दिन्छस् भने म प्रेमलाई बचाउँछु, अहिले पैसा लिएर जान्छु।
हुन्छ, हजुर जे भन्नुहुन्छ म मान्न तयार छु।
तर ढिलो नगरिकन उसको उपचार गरौँ, प्रेमको जीवन बचाऊ। मलाई उसको जीवन बाँच्यो भने अरू केही पनि चाहिँदैन।
ल ठिक छ पवित्र, जा गएर एक कुमखरा पानी लिएर आइज भित्रबाट। तैँले लगाएको हातको चुडा निकालेर दे।
लिनुहोस्।
वासुदेव।
बाबा लिनु।
अझै यसको सिउँदोको सिन्दुर राम्ररी गएको छैन। छोरी जा, एक गाग्री पानी लिएर आइज, जा भने। यति भएपछि सिन्दुर पखालियो। गायत्री, अब अस्पताल जाउँ। छोरी त घरमै बस। अब आइन्दा प्रेमको जीवनमा कहिले पनि नफर्किनु। आफूले दिएको वचन पुरा गर्नु। यदि वचन बिर्सिस भने म भन्दा नराम्रो कोही पनि हुने छैन। गायत्री हिँड।
के भयो? डाक्टर, डाक्टर!
धड्कन धड्कन धड्कन। सक्यो त आजको एपिसोड। कस्तो लाग्यो? आजको एपिसोडको अन्तिममा अलिकति दुःखद दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। के अब प्रेम कहिले पनि उठ्दैन त? के लाग्छ तपाईँहरूलाई? जवाफ पाउनको लागि अर्को हप्तासम्म प्रतीक्षा गर्नुपर्नेछ। पक्कै पनि यसै गरी माया गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। अब अर्को हप्ता के हुन्छ भनेर कुरेर बस्नुहोला। हामी अर्को हप्ता यही समयमा अवश्य आउनेछौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।
धड़कन धड़कन धड़कन।